अथ षोडशोध्याय यानि कि छैठौं अध्याय, सतीदेवी यज्ञाग्नि प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्रिपुर दाह भएको अत्यन्त रहस्यमय कथा मैले सुनाए। अब अरू के सुन्नको इच्छा छ, त्यो आज्ञा होस्। कुमारजीको वचन सुनि अगस्त्य मुनिबाट यो बिन्ती भयो, हे पार्वती नन्दन, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्याको विवाह 33 कोटी देवताका साथ गरिदिएको श्री विष्णुका छलद्वारा सतीदेवीको विवाह महादेवसित हुन गई कैलाशतर्फ गएको कथा पनि मैले सुने। त्यहाँ उपरान्त के के भयो त्यो सुन्न पाऊँ। यो बिन्ती सुनेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, अश्वमेध यज्ञ गर्ने हाम्रो जुन इच्छा छ त्यसका निम्ति अब सामग्री जुटाउने उपाय गर। महादेव र सती बाहेक त्यस यज्ञमा अरू छोरी र ज्वाइँहरू ब्रह्मा, विष्णु र इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र 10 दिक्पालहरू समेतलाई निमन्त्रणा गर्न पठाउने काम पनि गर। आफ्ना पतिको यस्ता इच्छा र आफूलाई दिएको आज्ञा अनुसार दक्ष पत्नी बिरणीले यज्ञमा चाहिने सम्पूर्ण सामग्री जुटाइन् र बोलाउनु पर्ने जतिलाई पतिको आज्ञा अनुसार निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका 33 कोटी छोरी र 33 कोटी ज्वाइँहरू नाना वस्त्र र गहना लगाई यज्ञमा हवन गर्नका निम्ति मणिमाणिक्यादि नाना थरीका द्रव्य र कोसेलीहरू लिई आउन थाले। जस्तै नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, पार्थ आदि गणले शोभायमान भएको शिवजीको शोभामा शिवजीले शोभा पाउनु हुन्छ। त्यस्तै गरी 33 कोटी छोरी र 33 कोटी ज्वाइँ ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र 10 दिक्पालहरू समेत एकत्र भई मणिमाणिक्य रत्न, नाना थरीका वस्त्र र गरगहना पहिरिएर अनेक प्रकारका नाच गीत वाद्य गरी मङ्गलको पूर्ण कलशले सहितको दक्ष प्रजापतिका यज्ञमा अवर्णनीय शोभा हुन गयो। यस प्रकारको यज्ञको आनन्ददायी समयमा को को आए को को आएनन् भनी नारद ऋषि उठेर यताउति हेर्दै हिँड्न लागे। त्यहाँ उनले 33 कोटी देवता सहित दक्ष प्रजापतिका 33 कोटी कन्याहरू ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अप्सरा, गन्धर्व, किन्नर, 10 दिक्पालहरू सबैलाई देखेर श्री महादेव र सतीदेवीलाई भन्ने देखेनन्। कुनै पनि यज्ञ महादेवको आवाहन बिना पूर्ण हुँदैन भने दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निमन्त्रणा गर्न भुल भयो वा पठाएको निमन्त्रणा पुगेन, विचार गर्नु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भएका नारद तत्काल कैलाशमा पुग्दा भए। उहाँ महादेव र सतीदेवी जुवा खेल्न लाग्नु भएको थियो। महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी जुवा खेलौँ, पासा ल्याऊ। सतीदेवीले पनि हवस् भन्नुभयो र पासा ल्याई शिव र सती जुवा खेल्न लाग्नुभयो। निकै बेर खेलेपछि सतीदेवीको जित भयो र पतिलाई गिज्याउन लाग्नुभयो। शिवजीलाई रिस उठ्यो र दाउमा झोली थाप्नुभयो। सतीदेवीले पासा हानेर त्यो पनि जित्नुभयो। झन रिसाएका शिवजीले त्रिशूल र डमरू थाप्नु भएको थियो, त्यो पनि सतीदेवीकै जित भयो। त्यसपछि भगवान श्री साम्ब सदाशिवले नागरूपी गहना दाउमा थाप्नुभयो, त्यो पनि श्री माता पार्वतीकै भयो। ठिक त्यसै बेलामा दक्ष प्रजापतिका निम्ताहरू देवताहरू आफ्ना विमानमा चढी मिठा मिठा वार्तालाप गर्दै आकाशमा उडिरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले महादेवसित सोध्नुभयो, हे भुवनेश्वर, ती विमानमा जानेहरू को हुन्? आज्ञा होस्। यस्तो कुरा सुनि तिमीहरूलाई के चासो पर्यो? तिमीलाई के चासो पर्यो? आफ्नो चाहिँदो धन्दा गर भनी महादेवबाट आज्ञा भयो।
मनमा तर्कना र चिन्ता लिएकी सतीदेवी चुप लाग्नुभयो। महादेवले भने अलिअलि हाँस्दै आफ्नो मुकुट जुवामा थाप्नुभयो। उति नै बेला पासा हानेर सतीदेवीले नै जित्नुभयो र भन्नुभयो, हे स्वामी, हजुरका सबै थोक मैले जितिसकेँ, लौ अब के थापी बक्सन्छ। यो सुनि लौ अब म आफ्नो अङ्ग नै जुवाको खलामा थाप्छु भन्ने आज्ञा भएपछि सतीदेवीले भन्नुभयो, हे नाथ, अघि पछि जहिले पनि हजुरको अङ्ग मेरै हो, मैले के जितिरहनु पर्ला र? केही गरी मैले हारे भने त हजुरका अङ्गका साटामा मैले कुन कुरा टक्र्याउला? यो सम्पूर्ण विश्व ब्रह्माण्डमा हजुरका अङ्गको सट्टामा दिने वस्तु कुनै छँदै छैन। जुवामा हजुरको अङ्ग जिती जिती मैले आफ्नो बनाइरहने काम नै छैन। त्यो शुभ लग्नका समयमा मेरा बाबा महतारी आमाले तिल कुश जल सहितको मेरो हात हजुरका हातमा राखी कन्यादान दिएकै दिन हजुरको र मेरो अङ्ग एक आपसमा आफ्नै भइसकेको छ। हजुरको अङ्ग मेरै हो, मेरो अङ्ग हजुरकै हो। सतीदेवीका यी गतलाग्दा कुरा सुनेका महादेवले प्रसन्न भएर, हे सती, तिमी धन्य हौ अनि जुवा खेलिसकेर मिठा मिठा बात गर्दै कैलाशपुरीमा रहनु भएको थियो। त्यसै बखतमा देवर्षि नारदजी आइपुगेर श्री महादेव र सती देवीका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भए। श्री महादेवको स्वरूप कस्तो थियो भने जटाको मुकुट गराई, बाघको छालालाई कम्मरमा पटुकी झैँ बाँधी, हात्तीको छाला ओढी, शिरमा खरानी घसी, सर्पहरूलाई माला बाजु र बाला बनाई, नरमुण्डको माला लगाई, शिरमा गङ्गा र काखमा सतीदेवीलाई लिई कोटि कोटि सूर्यको जस्तो तेजले युक्त रही भूत प्रेत नन्दी भृङ्गी आदि द्वारमा राखेर आफू अग्ला आसनमा विराजमान हुनुभएका महादेवलाई देखेका नारदजीले मनमा ठुलो आनन्द मानी बारम्बार नमस्कार गर्न लाग्नुभयो। आफ्नो स्वरूपलाई हृदयमा राखेर भक्ति पुर्याउन सक्ने नारदजीको आफूमाथि ठुलो भक्ति देखेर, प्रेम देखेर भगवान साम्बसित प्रसन्न हुनुभएका महादेवबाट आज्ञा भयो, हे वीणापाणी नारद, तिमीदेखि म प्रसन्न भएँ, आफ्नो मनोकामना अनुसार वर माग। यस्तो सुनेपछि हर्षले गदगद भएका नारदजी केही बोल्न नसकी खडा भइरहे। त्यो देखेर के कारणले आयो नारद भनी श्री महादेवले भन्नुभयो। त्यसपछि नारदले करजोरी बिन्ती गरे, हे प्रभो, मेरो चित्त हजुरका ध्यानमा सदा सर्वदा लागिरहोस्, यही एक मात्र वर म माग्छु। हे परब्रह्म, अब म यहाँ आएको जुन कारण हो सो निवेदन गर्छु। हे प्रभो, दक्ष प्रजापतिका घरमा हुन लागेको अश्वमेध यज्ञमा स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, नाग, अष्टवसु, दशदिक्पाल, ब्रह्मा, विष्णु सहित सबै स्त्री पुरुष आएका छन्। त्यो यज्ञशालामा गई प्रदक्षिणा गरेर हेर्दा जगतका माता पिता तपाईहरू दुवैलाई मैले देखिनँ। अरू सबै देवताहरू आफ्ना आफ्ना अङ्गसहित भएर खानपिन गरी आनन्द मनाइरहेका थिए। यज्ञका मुख्य स्वामी तपाईलाई किन निम्तो भएन? यस कुरामा मेरो मनमा ठुलो विस्मय उठेकोले यो कुरा बिन्ती गर्न आएको हुँ। हे शङ्कर, हे सती, तपाईहरूलाई त्यहाँ नडाकेको अर्थ मैले केही नबुझेकोले यो बिन्ती गरेको छु। नारदको कुरा सुनि सतीदेवीले आफ्नो ठुलो अपमान ठानी त्रैलोक्यनाथ श्री महारुद्रसहित दुःख पोग्न थाल्नुभयो। हे प्रभु, हे जगदीश्वर, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णु सहित 33 कोटि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, दैत्य आदि र मेरा बहिनीहरू सहित 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाकेन? यस्तो बिन्ती गर्दै आँखाबाट आँसु खसाउन थाल्नुभयो। यस्ता रीतले गरेको सतीदेवीको विलाप सुनि महादेवले सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पीर नलेऊ, किनभने तिमी नरुचाएकी छोरी, म पनि मन नपरेको ज्वाइँ डाकेनन् त अब कसो गर्नु? यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान, जान देऊ त्यस्ता कुरा।
तिम्रो म छँदैछु, त्यसको यज्ञमा नगएर हामीले के पाउला छ र? त्यसको यज्ञमा गएर हामीले के पाउनु छ र? महादेवले यसरी सम्झाउँदा पनि सतीदेवीले नमानी धेरै नै ढिपी गरी पतिका पाउमा परी बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, आज्ञा पाए नारदका साथ लागि गएर यज्ञशाला हेरेर मात्र फर्की आउने थिएँ। त्यो सुनि महादेवले फेरि सम्झाउन लाग्नुभयो, हे प्रिय, किन यति साह्रो हट र हत्या गरेकी? तिमी आफ्नो विशेष मानमा रहेकी छौ। यहाँ वहाँ गएपछि तिम्रो अपमान हुन सक्छ, मन दुख्न सक्छ, जाने काम नगर। यसरी सम्झाउँदा पनि नमानी नारदका साथ लागि सती जानुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगी आफ्ना बाबा महतारीलाई ढोगी यज्ञका चारैतिर आँखा पुर्याउनुभयो। त्यो यज्ञको चहल पहल र सबै आफन्तलाई देखी मनमा धेरै औडाहा लिएकी सतीदेवीले आँखाबाट बलिन्द्र आँसु झार्दै भन्नुभयो, हे बाबा, हे आमा, तपाईहरूको यत्रो ठुलो यज्ञमा किन मलाई खबर दिनु भएन? म चाहिँ तपाईहरूकी छोरी होइन कि कसो? मेरो वीरनाम के थियो? मेरो पतिले के बिगार्नु भएको थियो? ब्रह्मा, विष्णु र इन्द्र आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पाल र तिनका स्त्री सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यत्रो ठुलो यज्ञका मूल स्वामी महादेव नभएको यज्ञ पूर्णाहुति कसरी होला? यज्ञका फलदाता नै महादेव होइबक्सनु हुनुहुन्छ। सम्पूर्ण देवताका नायक पनि उहाँ नै अनि सृष्टि स्थिति र संहारकर्ता पनि उहाँ नै होइबक्सनुहुन्छ। हे पिता, महादेवको आवाहन नभइकन गरेको यज्ञबाट कुनै धर्म हुँदैन। यज्ञकर्ता मालिक बिनाको यस्तो अशुद्ध यज्ञ किन गर्नुभयो? त्यसबाट तपाईको भलो हुनेवाला छैन। यसकारण श्री महारुद्रलाई झट्टै डाक्ने काम होस्, अनि मात्र यज्ञ सफल होला र फल मिल्ला। हे पिता, शङ्कर नभई कुनै पनि यज्ञ पूर्ण हुँदैनन्। यस ब्रह्माण्डमा दुईवटा शङ्कर छन् र तपाईले कुनै एउटालाई मात्र बोलाएको हो कि? म त एक मात्र शङ्कर हुनुहुन्छ भन्ने ठान्दछु, जो अहिले कैलाशमा नै हुनुहुन्छ। सतीदेवीका मुखबाट यस्ता वचन सुनेपछि दक्ष प्रजापतिले भने, हे छोरी, तेरो पतिदेव यो यज्ञमा राख्न योग्यको नभएकाले मैले डाकिन। यस कुरामा त दुःख नमान। हे पुत्री, तँबाट कुनै अपराध भएको छैन। विवाह हुनु अघि तैँले हाम्रो धेरै हेरचाह गरेर हामीलाई खुसी गराएकी थिइस्, तापनि तेरा स्वामीका कारणले तँलाई डाक्न नपठाएको हुँ। सृष्टि गर्ने, स्थिति गर्ने र संहार गर्ने अनि यज्ञको समस्त फल दिने पनि महादेव हुन् भन्ने तेरो जुन भनाइ हो त्यो कुरो ठिक होइन। महादेव त बौलाहा हो। सृष्टिकर्ता ब्रह्मा र स्थिति गर्ने र संहार गर्ने नारायण हुन्। यज्ञका फलदाता पनि नारायण हुन्। त्यो महादेव देवता होइन छोरी। त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यसकारण तेरा स्वामीलाई म कस्तै भए तापनि डाक्ने छैन। ब्रह्मा विष्णु जस्तादेखि लिएर सम्पूर्ण 33 कोटी देवता यहाँ आएका छन् भने मेरो यज्ञ कसरी निष्फल हुन्छ? त्यो महादेव आएर के वर देला? यस्ता प्रकारले आफ्ना पिता दक्ष प्रजापतिका मुखबाट जगदीश्वर आफ्ना स्वामी श्री महादेवको सहन नसक्ने भन्ने नहुने, सुन्न नहुने क्षुद्र वचन र निन्दा गरेको सुनेकी सतीदेवीले राता राता आँखा पारी सर्पको झैँ सुस्केर हाली दारह किटी रिसले उठेर भुइँमा लत्तले ड्याम्मै हानी यज्ञतिर हेरी छातीमा मुड्कीले हानी शिव शिव भन्दै श्री महादेवको नाउँ लिई यज्ञकुण्डमा फाल हानी प्राण छोड्नुभयो र पर्वतराज हिमालयकी पत्नी मेनकाका गर्भमा गएर वास गर्नुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी यज्ञाग्नि प्रवेशो नाम षष्ठोऽध्यायः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे। श्री स्वस्थानी व्रत कथाको षष्ठ अध्याय, छैठौँ अध्याय मैले हजुरहरूलाई श्रवण गराइसकेको छु र अरू पनि अवश्य श्रवण गराउने छु। यसका लागि हजुरले मेरो च्यानलमा कृपया लाइक र सब्सक्राइब गरिदिनु होला, ताकि मैले अरू अरू हजुरहरूका निमित्त ल्याएको जुन भिडियो चलचित्र हजुरहरू सामु पुगोस् र धार्मिक हाम्रो जुन परम्परा छ यसलाई अहिले सामाजिक सञ्जालको माध्यमबाट पनि उठाउन सकियोस् भन्ने मेरो जुन धारणा छ त्यसमा हजुरहरूले सहयोग पुर्याइदिनु होला र मेरो केही गल्ती कमी कमजोरी छन् भने अवश्य पनि मलाई कमेन्ट गरेर त्यो बताइदिनु होला। म हजुरहरूको कमेन्टको आशामा छु। यति भन्दै आजलाई बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।